नमस्कार अनि हार्दिक स्वागत छ आज फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने यति धेरै भाव विह्वल भइएको छ। हामी सबैजना त्यो भिडियो हेरेर, जसमा चाहिँ सागर चाहिँ यता ती साना नाबालिका बच्चालाई चाहिँ बोकेर चाहिँ त्यो गुन्डाहरूद्वारा चाहिँ उनीहरू चाहिँ छकिएर चाहिँ उनीहरू भागेका हुन्छन्, जसमा चाहिँ गुन्डाहरूले उनीहरूलाई पक्राउ गर्न त सकेका थिएनन्, उनीहरूको आँखा छलेर त भागेका थिए साथीहरू। तर वास्तवमा अब भने उनीहरू त्यो लडाइँ चलेर आइसकेपछि अब भने ती अबोध बालिका एकदमै भोकाएकी हुन्छन्। जङ्गलको बिचमा आएर जब चाहिँ केही व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ पूजा गरेर चार पाँचवटा लड्डुको दानाहरू चाहिँ त्यहाँ राखेका थिए र ती बालिकालाई चाहिँ यति धेरै भोक लागेको हुन्छ, जसमा चाहिँ अङ्कल यो लड्डु खाऊँ न भनेर उनले भनेकी थिइन्। जसमा चाहिँ सागरले होइन नानी यो त खानु हुँदैन, यो त 4-5 दिनको बासी होला, यसमा ब्याक्टेरियाहरू पनि किराहरू पनि लागेको होलान्, नानी यो खानु हुँदैन, यो खायो भने त बिरामी भइन्छ, पेट दुख्छ नानी, पखाला लाग्छ, डाइरिया हुनुहुन्छ, यो सबै किसिमको समस्याहरू आउँछ, यसै कारणले तिमीले यो खाने होइन नानी, हिँड अलिक पर पुगेपछि त्यहाँ होटल भेटाइएला, हामीले त्यहीँ नै खानुपर्छ भनेर साथीहरू हाम्रो सागरले त्यो भनेका थिए। साथीहरू अब चाहिँ उनी एकदमै भोकाएपछि चाहिँ होइन अङ्कल होइन खाऊँ न खाऊँ न अङ्कल, म त यही खान्छु भनेर उनी ओर्लिएको हुन्छन् र उनले आफूले पनि खाएको हुन्छन् र सागरलाई पनि दिएको हुन्छन्, तर सागरले पनि खाएका हुँदैन। साथीहरू यो दृश्य हेरेर एकदमै भावविह्वल हुन्छ। बिचरा त्यो अबोध बालिकालाई पनि त्यो डाकुहरूले चाहिँ छोड्दा पनि छोडेन, जसमा चाहिँ त्यो बच्चाको केही नै दोष थियो र सागरको पनि केही नै दोष थियो र जसमा चाहिँ यता मित दाइले त त्यो पैसा दिनु पर्दैन भन्नुभएको थियो, तर आफ्नो अमजु दिदी र आफ्नो श्रीमतीको कारणले यता मित दाइले पनि त्यो किसिमको खेल खेल्नुभएको रहेनछ साथीहरू। जसमा चाहिँ अब जब चाहिँ यता ती मित दाइ र कान्छी भन्ने आएका हुन्छन् भने ती दुईजना युवतीहरूलाई चाहिँ कसरी हुन्छ यिनीहरूलाई चाहिँ आरोप लगाएर त्यो पैसा हामीले हडप्न पाए हुन्थ्यो र यिनीहरूको चाहिँ नजायज सम्बन्ध छ र यसले चाहिँ मेरो श्रीमानले चाहिँ यो केटीलाई चाहिँ भगाउन लाग्नु भएको छ र यसलाई कसरी हुन्छ जेल सजाय गर्नुपर्छ भनेर अक्षय साहबहरूलाई लिएर र सुरक्षाकर्मीहरूलाई लिएर चाहिँ त्यो घनाघोर जङ्गलमा आएका हुन्छन् साथीहरू। जब यता आएका हुन्छन् तब यता हाम्रो कान्छीले सबै कुराहरू चाहिँ वृत्तान्त रूपमा चाहिँ सुनाएका हुन्छन्, तर त्यो कुराको चाहिँ सुनवाई चाहिँ हुँदैन। उनीहरूले चाहिँ यही नै दोषी छ, यसलाई नै मेरो श्रीमानलाई चाहिँ भगाउन खोजेको छ, यिनीहरूबिच चाहिँ नजायज सम्बन्ध छ, यिनीहरू भन्न त दाजुबहिनीको सम्बन्ध भन्छन् तर यिनीहरूबिच चाहिँ केही घम्साघम्सी छ, यो सम्बन्ध चाहिँ राम्रो छैन भनेर उनीहरूले चाहिँ जेल चलानी गरेका छन् साथीहरू। र आज आउने एपिसोडमा भने साथीहरू अब भने हेर्नुहोस् त, जसमा चाहिँ सागर र ती नाबालिकाले चाहिँ लड्डुको दानाहरू चाहिँ खाइरहेका थिए र सोही बेलामा जब चाहिँ सागरले ती नाबालिकालाई चाहिँ बोकेर ल्याएका हुन्छन् र त्यही बिचमा चाहिँ तिनजना डाकुहरूले चाहिँ हाम्रो सागरलाई चाहिँ घेरेका छन्। र आज आउने एपिसोडमा भने साथीहरू अब भने के साँच्चै नै हो भने हाम्रो सागरलाई त्यो तिनजना डाकुहरूले छोड्लान् त र के साँच्चै नै अब भने सागरले ती तिनजना डाकुहरूसँग लडेर आफ्नो ज्यान र ती नाबालिकाको ज्यान बचाउन सक्लान् त साथीहरू? तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।